नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। खानेपानी, स्वास्थ्य र महँगी नियन्त्रणमा जनप्रतिनिधिले पहल गर्नुपर्ने राजधानीका पाका मतदाताको आग्रह। युवा मतदाता भन्छन् स्वदेशमै रोजगारीको अवसर सृजना गर। मंसिर 21 गते हुने दोस्रो चरणको चुनावका लागि आवश्यक सबै सामग्री 42 वटै जिल्लामा पुर्याइसकिएको निर्वाचन आयोगको भनाई। चीनको बेल्ट एण्ड रोड इनिसिएटिभका लागि दुईवटा मन्त्रालयले मात्र प्रस्ताव पेश गरे। सडक, रेलवे र खानेपानीका केही आयोजना अर्थ मन्त्रालयमा पेश। र इटहरीमा पुस 15 देखि मोफसलकै सर्वाधिक राशीको फुटबल प्रतियोगिता हुने। विजेता टिमले 11 लाख रुपियाँ पुरस्कार पाउने। काँकरभिट्टा गोल्डकपको उपाधिका लागि भोलि त्रिभुवन आर्मी र मनाङ मस्याङ्दी भेट्दै।
मुलुकको राजनैतिक परिवर्तन तथा ऐतिहासिक घटनाक्रमलाई आफैले नियाल्दै आएका राजधानीका पाको पुस्ताका मतदाताले अब निर्वाचित हुने जनप्रतिनिधिले खानेपानी समस्या तथा महँगी नियन्त्रणमा पहल गर्नुपर्ने बताएका छन्। उनीहरूले भोट माग्दा मतदातासँग गरेका बाचाहरू चुनावपछि नबिर्सन समेत आग्रह गरेका छन्।
राजधानीका पुराना बस्ती मध्येका ललितपुरको मंगलबजार र काठमाडौँको बसन्तपुर क्षेत्रमा शुक्रबार पुग्दा पाका उमेरका स्थानीयहरू कोलाछी अर्थात चोकमा भेला भएर पारिलो घाम ताप्दै आसन्न निर्वाचन र चहल पहलबारे कुरा गर्दै थिए। मंगल बजारका 80 वर्षीय हरिगोविन्द श्रेष्ठ र 76 वर्षीय ठाकुर कपाली 2015 सालदेखि हरेक चुनावमा भोट हाल्दै आए पनि सोचे जस्तो परिवर्तन दलहरूले ल्याउन नसकेको गुनासो गर्नुहुन्छ। त्यो बेलाको स्मरण गर्दै उहाँहरू महँगी र खानेपानी अभावले समस्या बढ्दै जाँदा पनि चुनाव जित्नेहरूले वास्ता नगरेको बताउनुहुन्छ।
अब सब पैसा पनि महँगो छ, उ बेला खाने चाहिँ नि सस्तो छ। आलु धानीको 12 पैसा भोट हालेदेखि झन् झन् भएन, झन् झन् भएन।
टोल टोलमा ढाको छ, घरमा राख्नु परेन, पानी दिनको 24 घन्टा आउँछ। अहिले घरमा राखे पनि पानी एक थोपा आउँदैन।
42 साल 42 सालसम्म त 1 किलोको 600।
अहिले सुविधा हो।
दलहरूले आश्वासन अनुसार नगरे पनि विकासका सानातिना कामले केही परिवर्तन आउन थालेको पाको पुस्ताको अनुभव छ।
पुरा गरिराखेको छ। यो बाटो बनाउनु भनेर पुरा गरिरहेको छ होइन, बाटो बनाएर दिइराखेको छ। पानी चाहियो होइन, खानेकुरा सस्तो हुनु पर्यो। पानी त्यो अब बजारबाट ल्याए पनि सबै बारमा बस्नु मात्रै लाइन बस्छ, हामीले खाने नै पाउँदैन।
भोट कुरकुर है न्याब्ले कुरका चौँचु छु ज्या छु ख छु स्यो एमे मिले जो छिटो मिले मजो आ छमे स्याका च्यारा च्यारा ढेउ ब्या त दु नुमे स्या।
चुनावमा दल र उम्मेद्वारले दिने आश्वासन र गर्ने खर्चमा पहिले र अहिले धेरै अन्तर भएको उनीहरूले देखेका छन्। त्यसैले चुनावपछि आफ्ना बाचा नबिर्सन पनि अधिकांश पाका उमेरका मतदाताले दल र उम्मेद्वारलाई सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा युवराज आचार्य, काठमाडौँ।
दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा इलाममा राजनैतिक दलहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। तर देश निर्माणमा अहम भूमिका खेल्ने युवाहरू भने अझै पनि राजनैतिक दलसँग विश्वस्त हुन सकेका छैनन्। इलामबाट विप्लव भट्टराईको रिपोर्ट।
2,04,046 मतदाता रहेको इलाममा युवाहरू निर्णायक भए पनि उनीहरूको माग सम्बोधन हुन सकेको छैन। प्राविधिक शिक्षालाई प्रभावकारी बनाउँदै स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना गर्नुपर्ने उनीहरूको भनाइ छ।
इलाममा पनि एउटा छुट्टै खालको टेक्निकल सम्बन्धी इन्स्टिच्युटहरू अथवा IT information टेक्नोलोजीको जमानामा IT सम्बन्धी नै कुनै नयाँ नयाँ प्रविधिको विकास गरेर यहाँ युवाहरूलाई रोजगारी दिन सक्यो भने त्यसमा नै राम्रो हुन्छ।
देशमै कल कारखानाहरू के के खोलेर केही भएर देशमै रोजगारी दियो भने चाहिँ युवाहरू चाहिँ विदेशी पर्ने थिएन होला जस्तो लाग्छ।
प्रतिनिधि सभामा 2 र प्रदेश सभाका 4 सदस्यका लागि 51 जना उम्मेद्वार चुनावी मैदानमा छन्।
युवाहरू देश विकासमा समाहित हुन चाहन्छन्, तर उनीहरूको चाहना बमोजिमको शिक्षा नपाउनु र रोजगारीका अवसर सिर्जना नहुनुले उनीहरूमा निराशा बढ्दै गएको छ। अबको नेतृत्वले यस विषयमा ध्यान पुर्याओस्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन सुरक्षा चुस्त बनाउन के गर्नुपर्छ? ए सरकार गम्भीर बन, बी सुरक्षा सतर्कता बढाऊ र सी दोषीलाई कारबाही गर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकार गम्भीर बनमा 5%, बी सुरक्षा सतर्कता बढाउमा पनि 5% र सी दोषीलाई कारबाही गरमा सबैभन्दा बढी 90%।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, मतदाताको अपेक्षा सम्बोधन गर्न उम्मेद्वारहरूले के गर्नु पर्ला? ए व्यवहारिक प्रतिबद्धता, बी विकासमा ध्यान र सी इमान्दारिता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मंसिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको चुनावका लागि आवश्यक पर्ने सबै सामग्री 45 वटै जिल्लामा पुर्याइसकेको निर्वाचन आयोगले जनाएको छ। मतपेटिका, मतपत्र तथा मतदान केन्द्रमा प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरू जिल्ला सदरमुकाम पुर्याइसकिएको आयोगले जनाएको छ। आयोगले निर्वाचन अधिकृतहरू समेत नियुक्त गरिसकेको छ। मतदान अधिकृत तथा सहायक मतदान अधिकृत सम्पूर्ण सामग्री सहित मंसिर 18 गते मतदान केन्द्रमा पुग्ने कार्यतालिका रहेको छ। निर्वाचन आयोगले 21 गते हुने दोस्रो चरणको मतदानपछि प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना एकै पटक सुरु गर्ने अधिकार दिएको छ। दुई तहको निर्वाचनले मतगणनाबारे अन्यल भइरहेका बेला आयोगले जिल्ला स्तरमा स्थान, कर्मचारी र प्रतिनिधि व्यवस्थापन गर्न सकिए एकै पटकमा गणना गर्ने अधिकार दिएको हो। तर एकै पटक गर्न नसकिएमा केन्द्र र प्रदेशको प्रत्यक्षतर्फको मतगणना सुरु हुनेछ। दुई तहको पनि एकै पटकमा गर्न नसकिने अवस्थामा भने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना पहिला हुने भएको छ।
सम्भव भएसम्म प्रत्यक्षतर्फको प्रतिनिधि सभाको, प्रत्यक्षतर्फको प्रदेश सभाको र समानुपातिको एकैसाथ गणना सुरु गरिन्छ। यदि ठाउँको अभावले दुई स्थानमा मात्रै गणना गर्न सकिने अवस्था छ भने प्रत्यक्षतर्फको प्रतिनिधि सभाको र प्रत्यक्षतर्फकै प्रदेश सभाको एकसाथ गणना सुरु गरिन्छ। त्यति गर्न पनि स्थान अभाव, राजनीतिक दलहरूबाट प्रतिनिधि आउन कठिनाई लगायतका अन्य व्यवस्थापकीय कठिनाई हुन गयो भने सर्वप्रथम हामी प्रतिनिधि सभातर्फ प्रत्यक्षको मतगणना सम्पन्न गर्छौं।
चुनाव नजिकिएसँगै भक्तपुरमा उम्मेद्वारहरू मतदाता रिझाउन आकर्षक नारासहित मतदाताको घर दैलोमा व्यस्त देखिएका छन्।
प्रतिनिधि सभामा 2 र प्रदेश सभामा 4 क्षेत्र रहेको भक्तपुरमा चुनावी चहल पहल बढेको छ। चुनावको मिति नजिकिएपछि दैनिक जसो विभिन्न दलका उम्मेद्वार बाजागाजा सहित मत माग्न मतदाताको घर दैलो पुगिरहेका छन्। सबैजसो उम्मेद्वारले विकास एजेन्डालाई प्राथमिकतामा राखेर भोट मागिरहेका छन्।
ढल, बाटो, पानी इत्यादि नै हो। अनि एउटा बेरोजगारी सबभन्दा ठुलो समस्या छ।
शिक्षा स्वास्थ्य निशुल्क गर्ने, युवालाई स्वदेशमा रोजगारी दिने र राजनीतिमा गुन्डा, कालाबजारी, तस्करीहरूको हालिमुहाली बनाउनेहरूको विरुद्ध हामी आवाज उठाउँछौँ।
संस्कृति सम्पदा र एउटा जीवन्त सङ्ग्रहालय भएको भक्तपुर जिल्लालाई त्यो ढङ्गले त्यसलाई विकास गर्ने, त्यसलाई राष्ट्रिय राजनीतिमा त्यसको विषयवस्तुलाई मुखरित गर्ने।
चुनाव जित्नकै लागि मात्र झुटा आश्वासन नबाँड्न उम्मेद्वार तथा दलसँग मतदाताले आग्रह गरेका छन्।
अहिलेसम्म गरेका केही पनि देखाएको छैन। समस्या धेरै छ, खानेपानीको समस्या छ, अब यस्तै फोहोर मैलाको पनि समस्या छ। जनताले भने जस्तो काम गरेका छैन।
1,78,000 मतदाता रहेको भक्तपुरमा नेमकिपा, लोकतान्त्रिक र वाम गठबन्धनका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
मतदानको मिति नजिकिँदै गर्दा बदरमत संख्या कम गर्न निर्वाचन कार्यालय धनकुटाले मतदाता शिक्षा प्रभावकारी बनाइएको जनाएको छ। भोट हाल्ने सही तरिकाबारे सिकाउन मतदाता शिक्षा कर्मचारीहरू मतदाताका घर दैलोसम्म पुगिरहेका छन्।
धनकुटा 7 मोतीटोलका 78 वर्षीय जसबहादुर लिम्बू आफ्नो मत खेर जान नदिन घरमा आएका कर्मचारीहरूसँग मिहिन रूपमा भोट हाल्ने तरिकाबारे जानकारी लिइरहनु भएको छ।
यो जम्मा ठुलो सानो गरिकन तीनटा मतपत्र छ। यो हरियोमा एक छाप, कालोमा एक छाप, रातो ठुलोमा तल एक छाप, माथि एक छाप।
मोतीटोलमा मात्रै होइन, भोट हाल्ने तरिकाबारे समयमा सही जानकारी पाएकाले बदर मत संख्या घट्ने धनकुटावासीको अपेक्षा छ।
प्रदेश सभाकोमा कालो र प्रतिनिधि सभाको हरियो अनि समानुपातिको चाहिँ रातो रहेछ। यो छुट्टा छुट्टै भएको हुनाले एकदम सजिलो रहेछ, तर टाइम चाहिँ अलिक लाग्ने रहेछ।
घर घरसम्मै पुगेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको निर्वाचन कार्यालयको दावी छ।
हामीले 153 जना मतदाता शिक्षा स्वयंसेवकहरू खटाएका छौँ। प्रत्येक मतदान केन्द्र अन्तर्गत रहेर उहाँहरूले मतदाता शिक्षाको कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिरहनु भएको छ।
निर्वाचन तयारीका अन्य कामसँगै मतदाता शिक्षाको 80% काम सकिएको जिल्ला निर्वाचन कार्यालय धनकुटाले जनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
उता महोत्तरीमा भने मतदाता शिक्षा कार्यक्रम प्रभावकारी देखिएको छैन। मतदाता शिक्षा कार्यकर्ता गाउँ गाउँमा नपुगेका कारण बदर मत संख्या बढ्ने आशंका गरिएको छ।
निर्वाचन कार्यालयको लापरवाहीका कारण महोत्तरीमा मतदाता शिक्षा प्रभावकारी भएको छैन। बदरमत घटाउन सयौं मतदाता कार्यकर्ता परिचालन गरे पनि प्रभावकारी नभएको हो।
मतदाता शिक्षा कार्यक्रम घर घरमा गएर टोलटोलमा गएर गर्नुपर्ने हो र राम्ररीसँग महिलालाई खास गरी
मतदाता शिक्षाका लागि परिचालित कर्मचारी गाउँ टोलमा नपुगेको स्थानीय बासिन्दाको गुनासो छ। झन्झटिलो मतपत्र त्यसैमा मतदातामा जानकारी अभावले बदरमत बढी हुने आशंका बढेको छ। मतदाता शिक्षा प्रभावकारी बनाउनका लागि निर्वाचन कार्यालय महोत्तरीले 426 मतदाता शिक्षा स्वयंसेवक र निर्वाचन शिक्षा कार्यकर्ता परिचालन गरेको छ। तर फितलो अनुगमनका कारण मतदाता शिक्षा कागजमै सीमित हुन पुगेको छ।
मतदान केन्द्रमा जो मतदाता परिचय पत्र लिन आउँछ त्यो मतदान केन्द्रमा बसेर परिचय पत्र लिन आउने मतदाताहरूलाई पनि उहाँहरूले त्यहाँ मतदाता शिक्षा दिनुपर्ने हुन्छ र यसको अनुगमन गर्नको लागि चाहिँ अहिले नगरपालिका स्तरमा मेयर, अध्यक्ष उहाँहरूकै संयोजकमा एउटा समिति रहेको छ र वडा लेभलमा वडा अध्यक्षको संयोजकमा समिति रहेको छ। ती समितिहरूले पनि आफ्नो स्तरबाट अनुगमन गर्ने गर्छ।
258 मतदान स्थल र 426 मतदान केन्द्र रहेको महोत्तरीमा बदरमत संख्या घटाउन सरकारवाला निकाय सचेत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, महोत्तरी।
अब जनताको आवाज। हामीले आज सर्लाही, कपिलवस्तु र कञ्चनपुरका बासिन्दालाई सोधेका छौं, भोट हाल्ने तरिका कसरी सिक्दै हुनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
चुनाव चिन्ह हुन्छ एउटा घेराभित्र, त्यो घेराभित्र स्वस्तिक चिन्ह हाल्नुपर्छ, अरू कुनै पनि पार्टीको चिन्हलाई नछुने गरी।
फर्स्ट टाइम भोट हाल्ने, केही पनि थाहा छैन, कसैले सिकायो भने आइहाल्ला।
हामीहरूलाई त अहिलेसम्म यता सम्झाउन आएको छैन, बुझाउन आएको छैन, कसरी हाल्ने के गर्ने।
तीनटा मतपत्रिकामा पहिलोमा एउटा हाल्ने, दोस्रोमा एउटा हाल्ने र तेस्रोमा दुई ठाउँमा हाल्ने।
एउटा प्रतिनिधि सभाको लागि, एउटा चाहिँ प्रदेश सभा।
विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, नेताहरू आएर चाहिँ यसरी हाल्ने भनेका छन्, तर सम्बन्धित निकाय निर्वाचन आयोगको कुनै मान्छेहरू आएर हामीलाई त्यो तरिका गाउँघरमा आएर सिकाएको छैन।
तीन थरी हाल्ने भनेको र रातो, कालो अनि हरियो होइन, तीन प्रकारको भोट हाल्ने भनेका छन्, हालिन्छ गएर।
अहिलेसम्म गाउँमा प्रचारित गरेको छैन, सिकाएको छैन।
टिभीमा चाहिँ प्रचार प्रसार हेरेका छौँ, त्यो आधारमा चाहिँ हामीले भोट दिने हो।
प्रतिनिधि सभाको लागि हरियो, प्रदेश सभाको लागि कालो र समानुपातिक तर्फ रातोमा दुई ठाउँ चाहिँ मतदान गर्ने भनी हामीले सिकेका छौँ, एउटा प्रतिनिधि सभाको लागि र एउटा प्रदेश सभाको लागि।
निर्वाचन नजिकिँदै जाँदा सरकारले सुरक्षा संयन्त्रलाई सक्रिय बनाए पनि चुनाव विरोधी गतिविधि भने रोकिएको छैन। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। खानेपानी, स्वास्थ्य र महँगी नियन्त्रणमा जनप्रतिनिधिले पहल गर्नुपर्ने राजधानीका पाका मतदाताको आग्रह। युवा मतदाता भन्छन् स्वदेशमै रोजगारीको अवसर सृजना गर। सुर्खेतको गिरिघाट जंगलमा बस्दै आएका 183 जना बाढी पीड़ित पुनर्वासको पर्खाईमा भोट माग्न आएका नेताले आश्वासन मात्र बाँडेको पीड़ितको गुनासो। उच्च अदालतका 80 जना न्यायाधीशको नियुक्तिबारे संवैधानिक परीक्षण सम्बन्धी सुनवाई आजबाट शुरू। अर्को सुनवाई मंसिर 28 गते हुने। र इटहरीमा पुस 15 देखि मोफसलकै सर्वाधिक राशिको फुटबल प्रतियोगिता हुने। विजेता टिमले 11 लाखको पुरस्कार पाउने। काँकरभिट्टा गोल्डकपको उपाधिका लागि भोलि त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी भिड्दै।
समाचारमा पुनः स्वागत छ। निर्वाचन नजिकिँदै जाँदा सरकारले सुरक्षा संयन्त्रलाई सक्रिय बनाए पनि चुनाव विरोधी गतिविधि रोकिएको छैन। निर्वाचनका लागि नेपाली सेनासहित 3 लाख सुरक्षाकर्मी परिचालित छन्, तर हिंसात्मक घटनामा संलग्न विरुद्ध कठोर कदम चाल्न नसक्दा निर्वाचन सुरक्षा चुनौतीपूर्ण बनेको छ।
मंगलबार दाङमा भएको बम विस्फोटमा एक म्यादी प्रहरीको ज्यान गयो भने बुधबार उदयपुरमा कंग्रेसका उम्मेद्वार सहित 7 जना घाइते भए। मानवीय क्षति हुने गरी श्रृङ्खलाबद्ध विस्फोटका घटना बढेपछि बुधबार साँझै प्रधानमन्त्री निवासमा केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले सेनाका रथी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँग सुरक्षा सतर्कताका लागि गम्भीर बन्न निर्देशन त दिनुभयो, तर हिंसात्मक घटनामा संलग्न विरुद्ध कडा कारवाहीका लागि सुरक्षा निकायले स्पष्ट आदेश भने पाउन सकेन।
अनुसन्धानको विषय भएकोले प्राविधिक विषयमा अब यसरी गरिरहेछ भने सबै कुरा भन्न मिल्दैन। अनुसन्धान क्रममा छ र यसलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ। सरकारले विधि र प्रक्रिया पुर्याएर काम गर्ने हो, त्यसकारण विधि र प्रक्रियामा गएर कानुन बमोजिम हदैसम्मको कारवाही हुन्छ र प्रभावकारी शान्ति सुरक्षा व्यवस्था कायम गरिन्छ।
सुरक्षा समितिको बैठक बसेकै भोलिपल्ट बिहिबार इटहरीमा भएको बम विस्फोटमा एक बालक सहित 3 जना घाइते भएका छन्। बिहिबार साँझसम्म बम बनाउन प्रयोग हुने डेटोनेटर 2200 थान र लोला 555 थान बरामद भएको छ। त्यसैगरी निर्वाचन विरोधी गतिविधिमा संलग्न 750 भन्दा बढी पक्राउ परेका छन्। लगातार विस्फोटका घटना बढिरहँदा सुरक्षा संयन्त्र पक्रने र थुन्नेमै सीमित छ। निर्वाचन सुरक्षाका लागि आवश्यक पूर्व तयारी नै कमजोर भएको सेनाका पूर्व उपरथी विनोज बस्न्यात बताउनुहुन्छ।
राष्ट्रको चुनावमा मात्र होइन कि चुनाव पछिका समयहरूमा पनि यसले असर पारिरहेको दीर्घकालीन असर हुन्छ। त्यही कारण यसको इन्फर्मेसन नहुनु भनेको राष्ट्रको सुरक्षा निकायहरूको कमजोरी नै मानिन्छ। अबको एक्सन भनेको जसले चाहिँ यो चुनाव बिथोल्न एउटा दण्डहीनता कार्य गरेको छ त्यसलाई चाहिँ हाम्रो कानुन बमोजिम न्यायालय मार्फत चाहिँ कारवाही गर्नुपर्छ।
निर्वाचन सुरक्षाका लागि नेपाली सेना सहित 3 लाख सुरक्षा फौज परिचालन भएका छन्। तर लगभग स्थानीय तहको निर्वाचनका बेला तय गरिएको सुरक्षा योजना कार्यान्वयन गरिरहेको गृह मन्त्रालय तथा सुरक्षा संयन्त्रहरूले समन्वय गरेर कठोर कदम चाल्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा रमेश धमला, काठमाडौँ।
महोत्तरीमा प्रमुख दलहरूले नै निर्वाचन आचार संहिता उल्लंघन गरिरहेका छन्। कंग्रेस, एमाले, माओवादी केन्द्र, राजपा, संघीय समाजवादी फोरम लगायत दलहरूले महोत्तरीमा निर्वाचन आचार संहिता उल्लंघन गरिरहेका हुन्। विभिन्न तामझामका साथ प्रचार प्रसारमा जुटेका दलहरूले पार्टी चिन्ह अंकित पर्चा, पम्पलेट, ब्यानर, झण्डा र डीजे बाजाको समेत प्रयोग गरेको पाइएको छ। निर्वाचन आयोगले सार्वजनिक स्थानमा पोस्टर टाँस्न रोक लगाएको भए पनि महोत्तरीमा त्यसको खासै प्रभाव परेको छैन। सार्वजनिक स्थलहरूमा जताततै पर्चा पम्पलेट टाँसिएको छ। महोत्तरीमा आचार संहिता व्यापक रूपमा उल्लंघन भइरहेको भए पनि अनुगमनमा खटिएका कर्मचारी र प्रहरीले कुनै कदम चालेका छैनन्। यता काभ्रेमा आचार संहिता विपरीत टाँसिएका प्रचार सामग्रीहरू निर्वाचन आयोगले हटाएको छ। आचार संहिता विपरीत बनेपा, धुलेखेल, पनौती लगायतका शहरी क्षेत्रका विभिन्न राजमार्ग, बजार, मठ मन्दिर लगायतका स्थानमा टाँसिएका प्रचार सामग्री निर्वाचन आयोगको टोलीले आज हटाएको हो। यसअघि आयोगले दिएको निर्देशन अटेर गरी दल तथा उम्मेद्वारले प्रचार सामग्री हटाउनुको सट्टा टाँस्ने कार्य तीव्र बनाएका थिए। निर्वाचन कार्यालयले हिजोदेखि नै आचार संहिता उल्लंघन हुने गरी टाँगिएका तुल, ब्यानर, ध्वजा जस्ता प्रचार सामग्री हटाउने अभियान शुरू गरेको थियो। सुनसरीमा चुनावी रौनक बढेको छ। चुनाव नजिकै जाँदा दलहरूले विकासका आश्वासन बाँड्दै गतिविधि बढाएका छन्।
प्रतिनिधि सभामा 4 र प्रदेशमा 8 क्षेत्र रहेको सुनसरीमा उम्मेद्वारहरूले सुनसरीलाई प्रदेश राजधानी बनाउने, डुबान समस्याको हल गर्ने, कृषि पकेट क्षेत्र बनाउने, उत्पादनको बजारीकरण गर्ने लगायतका नारा पनि कुनै उम्मेद्वारले छुटाएका छैनन्। मतदाता भने पूरा गर्न सकिने र भरपर्दो कुरा गर्न उम्मेद्वार तथा दललाई आग्रह गरिरहेका छन्।
अहिले चाहिँ गर्छ कि भन्ने आशा चाहिँ देखाउँछ, तर अहिलेसम्म गरेको छैन। हामीले आफैले पैसा उठाएर ड्रेनहरू ग्राभल सबै गरेको छौँ, पिच गरिदिन्छौँ भनेर अहिलेसम्म चाहिँ भन्नु नेताहरू आउँछ, तर अहिलेसम्म पिच भएको छैन।
जसले झुटो आश्वासन दिइरहेछन् त्यस्ता नेता भन्दा पनि युवा नेतृत्व गर्न सक्ने खालका हामीलाई विकास प्रेमी नेता चाहिएको छ।
4,74,831 मतदाता रहेको सुनसरीमा स्वतन्त्र सहित 21 दलका 146 जना चुनावी मैदानमा छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सुनसरी।
स्थानीय तहको निर्वाचनमा जितेका जनप्रतिनिधिले दिएका आश्वासन पूरा नगरेका कारण यस चुनावमा पनि झुक्क्याउने हुन् कि भनेर सुर्खेतका बाढी पीडित परिवार सजग देखिएका छन्। उनीहरूले पुनर्स्थापनाको माग गरेका छन्।
2071 साउन 29 गते सुर्खेतमा आएको बाढी पहिरोले उठीबास भएपछि सुर्खेतको गिरीघाट जंगलको पालमुनि बसेका पीड़ितले स्थानीय निर्वाचनमा बाँडेका आश्वासन दलहरूले पूरा नगरेको भन्दै आक्रोश पोखेका छन्। निर्वाचन मुखमा आइसक्दा समेत स्थानीय दलका नेताहरू आफ्नो बस्तीमा नआई कार्यकर्ता मार्फत बस्तीमा झण्डा राख्न लगाएको समेत गुनासो गरेका छन्।
जो कागज टाँसेको छ यसले केही काम गरेको छैन।
हामीलाई नेताहरू देखा पर्दैनन्, जो नेता होइनन् उनी आएर मात्र जान्छन्। खासै नेता यहाँ देखा परेको छैनन् सर।
चाँदी पनि अब त्यस्तै भन्नुभयो र भोट हाल्यौँ, हामीलाई के हेर्नुभयो, जस्तो थियौँ त्यस्तै छौँ, अझ पनि त्यस्तै त होला भोट हालेर पनि।
हामीलाई जुन पार्टीको सरकारले हामीलाई हेर्छ, हामीले गाडी पीडित हेर्छ, यता सबै कुरो गर्छ, व्यवस्था हामीलाई राख्छ, अनि त्यही पार्टीलाई हामीले सरकार मान्ने।
सुर्खेतको हरिहरपुरबाट बाढी पहिरोले उठीबास बनाएका 183 घर परिवार गिरिघाट जंगलमा बस्दै आएका छन्। दैनिक जीविकोपार्जन गर्न दाउरा र गिट्टी कुटेर गुजारा गरेका छन्। कान्तिपुर समाचारका लागि कमल पन्त, सुर्खेत।
सर्वोच्च अदालतमा 13 महिना अघि न्याय परिषदले नियुक्त गरेका उच्च अदालतका 80 जना न्यायाधीशको नियुक्तिको संवैधानिक परीक्षण सम्बन्धी सुनवाई आजबाट सुरु भएको छ। न्यायाधीशहरू ओमप्रकाश मिश्र, बम कुमार श्रेष्ठ र डम्बर बहादुर शाहीको पूर्ण इजलासमा उच्च अदालतमा नियुक्त 80 जना न्यायाधीशको आजदेखि सुनवाई भएको हो। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले आफ्नो कार्यकालको अन्तिम दिन राति न्याय परिषदको सिफारिसमा उच्च अदालतका लागि 80 जना न्यायाधीश नियुक्त गर्नुभएको थियो। अर्को सुनवाई मंसिर 28 गतेका लागि तोकिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचारहरू बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। चीनको बेल्ट एण्ड रोड इनिसिएटिभका लागि दुईवटा मन्त्रालयले मात्र प्रस्ताव पेश गरे। सडक, रेलवे र खानेपानीका केही आयोजना अर्थ मन्त्रालयमा पेश। राजधानीमा नेपाल चेम्बर एक्सपो सुरु। देशमा उत्पादन भएका वस्तुको प्रवर्धन एक्सपोको मुख्य उद्देश्य। सुर्खेतको गिरिघाट जंगलमा बस्दै आएका 183 जना बाढी पीडित पुनर्वासको पर्खाइमा भोट माग्न आएका नेताले आश्वासन मात्र बाँडेको पीडितको गुनासो। चीनको बेल्ट एण्ड रोड इनिसिएटिभका लागि दुईवटा मन्त्रालयले मात्र परियोजना प्रस्ताव गरेका छन्, जसमा 6वटा उत्तर दक्षिण जोड्ने सडक करिडोर, केरुङ काठमाडौँ रेलवे र केही खानेपानीका आयोजना रहेका छन्। अर्थ मन्त्रालयले तोकेको समयमा जम्मा दुई मन्त्रालयले परियोजनाको प्रस्ताव गरेको जनाइएको छ। खानेपानी मन्त्रालयले धादिङको महादेव खोलाको पानी काठमाडौँमा आपूर्ति गर्ने र चन्द्रागिरीको फेदबाट जमिन मुनिको पानी निकाली काठमाडौँ उपत्यकाको लागि वैकल्पिक खानेपानीको व्यवस्था गर्ने आयोजना पेश गरेको छ। यता भौतिक पूर्वाधार मन्त्रालयले पनि उत्तर र दक्षिणी नाका जोड्ने 6वटा सडकका साथै चीनको नाका केरुङदेखि काठमाडौँ रेलमार्ग प्रस्ताव गरेको छ।
गोदावरी राजमार्ग चाहिँ त्यो पनि त्यति चलिरहेको छैन। त्यसकारण चाहिँ कनेक्टिभिटीको लागि पनि हामीलाई चाहिँ एउटा अल्टरनेटिभ होस् भनेर अहिले चाइनिज पक्ष पनि एग्री भएको अनि हामीलाई पनि आवश्यकता परेको चाहिँ केरुङ भ्यालीबाट केरुङदेखि काठमाडौँ जोड्ने कोरिडोरलाई चाहिँ हामीले प्राथमिकतामा राखेर पेश गरेका हौँ।
भौतिक पूर्वाधार मन्त्रालयले प्रस्ताव गरेको परियोजनामा केरुङदेखि काठमाडौँसम्मको 72 किलोमिटर रेलवे निर्माण मुख्य रहेको छ, जसका लागि करिब 28 खर्ब रुपियाँ लागत अनुमान गरिएको छ। यस्तै 6वटा उत्तर दक्षिण करिडोर अन्तर्गत 2000 किलोमिटर सडक निर्माणको परियोजना अर्थ मन्त्रालयमा पठाइएको छ। यसको लागत 20 खर्ब हुने प्रारम्भिक अनुमान छ।
किलोमिटर भनेर हामीले जुन सोचिरहेका थियौँ, अहिले अस्तिको चाइनिज पक्ष आएर चाहिँ अलिकति मोर लेन्थ चाहिँ घट्ने हिसाबले काठमाडौँ केरुङबाट रसुवागढी स्याफ्रुबेसीदेखि काठमाडौँ आउँदा चाहिँ बिचमा दुईटा टनेल हालेर अलिक छोटो रुट गरेर 72 किलोमिटरमा आउने भनेर उनीहरूले अप्सन दिएका छन् र त्यही चाहिँ बेस्ट अप्सन हो भनेर उनीहरूले दिइरहेका छन्।
स्वदेशी उत्पादनको प्रवर्धन र आयातित वस्तुको जानकारी दिने उद्देश्यले काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल चेम्बर एक्सपो सुरु भएको छ। एक्सपोको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। एक्सपोमा स्वदेशी उत्पादनमा हिमाली जिल्लाका कृषि उपजदेखि लघु उद्यमीहरूले उत्पादन गरेका वस्तुसम्म राखिएको छ। विदेशी उत्पादनमा कोरियन प्रविधिमा बनेको प्रिफिक्स घर, पाकिस्तानी छालाका सामग्री, बंगलादेशी कपडा लगायत रहेका छन्। व्यापार प्रवर्धनका लागि एक्सपोको आयोजना गरेको आयोजक संस्था चेम्बर अफ कमर्सले जानकारी दिएको छ।
सामानहरू चिन्ने, ब्रान्डिङ गर्ने र के के नयाँ उत्पादनहरू आएछ भनेर हेर्ने र उत्पादकहरूले पनि एउटा देखाउने ठलो हो। र हामीले चाहिँ नि यसरी इन्टरनेसनल प्लस नेपालीको जोइन्टमा गरिरहेछौँ, ताकि यसमा अन्तर्राष्ट्रिय मात्र होइन नेपालीहरूको पनि, त्यो अन्तर्राष्ट्रिय आउनेहरूले पनि नेपाली सामान पनि हेरोस्।
एक्सपोमा नेपालसहित कोरिया, थाइल्यान्ड, चीन, जापान, पाकिस्तान र बंगलादेश गरी 8 देश सहभागी छन्। ती देशले आफ्ना देशको उत्पादनको बिक्री तथा प्रचार प्रसार समेत गरेका छन्। मेला 5 दिनसम्म चल्नेछ।
सामाजिक सञ्जाल लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। खानेपानी, स्वास्थ्य र महँगी नियन्त्रणमा जनप्रतिनिधिले पहल गर्नुपर्ने राजधानीका पाका मतदाताको आग्रह। युवा मतदाता भन्छन् स्वदेशमै रोजगारीको अवसर सृजना गर।
मंसिर 21 गते हुने दोस्रो चरणको चुनावका लागि आवश्यक सबै सामग्री 45 वटै जिल्लामा पुर्याइसकिएको निर्वाचन आयोगको भनाई। सुर्खेतको गिरिघाट जंगलमा बस्दै आएका 183 जना बाढी पीड़ित पुनर्वासको पर्खाइमा भोट माग्न आएका नेताले आश्वासन मात्र बाँडेको पीड़ितको गुनासो। र उच्च अदालतका 80 जना न्यायाधीशको नियुक्तिबारे संवैधानिक परीक्षण सम्बन्धी सुनवाई आजबाट शुरू, अर्को सुनवाई मंसिर 28 गते हुने। महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि हिंसाको खुलेर विरोध गर्नुपर्नेमा अभियन्ताहरूले जोड़ दिएका छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियानका अवसरमा जोन्टा क्लब काठमाडौँले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा अभियन्ताहरूले हिंसा विरुद्ध आफैले आवाज उठाउनका लागि सबैलाई सक्षम बनाउनु पर्नेमा जोड़ दिएका छन्। कार्यक्रममा वक्ताहरूले हिंसा जति सयो उति बढ्ने भन्दै यसबारे खुलेर बोल्न र अरूलाई समेत सक्षम बनाउन प्रभावकारी अभियान चलाउनु पर्ने खाँचो औल्याएका थिए।
अध्ययन गर्ने कक्षा कोठा, घरको भान्सा, घरको बैठक, तपाईँको घरको सुत्ने कोठा, सबै सबै तहमा जबसम्म समान व्यवहार हुँदैन महिलालाई तबसम्म यो हिंसा रोकिँदैन।
विभिन्न निजी तथा सामुदायिक विद्यालयका विद्यार्थीको सहभागिता रहेको कार्यक्रममा बालबालिकाले चेतनामूलक नाटक तथा नृत्यहरू प्रस्तुत गरेका थिए। महिला हिंसा विरुद्धको 16 दिने अभियान मंसिर 9 देखि 24 गतेसम्म चल्नेछ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा बम आतंक, निर्वाचनमा दलहरू आरोप प्रत्यारोपमा उत्रिएको लगायतका विषयले बढी प्राथमिकता पाए। चुनाव नजिकिँदै जाँदा बम पड्काउने घटनाको निन्दा गर्दै डमर बम फेसबुकमा लेख्नुहुन्छ, बम पड्काएर जनताको मन जितिँदैन, शासन नै गर्ने भए निर्वाचनमा भाग लेऊ, होइन भने बम पड्काएर जनता तर्साउन बन्द गर। अनि सरकार जनतालाई तिहारमा पटक्का पड्काउन नदिने, अहिले बम पड्काउनेलाई खोइ जेल हालेको। सोही प्रसंगमा अशोक दाहाल ट्वीट गर्नुहुन्छ, सरकारले चाहे निर्वाचनमा पर्याप्त सुरक्षा दिन सक्ने पहिलो चरणको निर्वाचनबाट पुष्टि भइसकेको छ। सुरक्षा कमजोरीका कारण आपराधिक समूहले देशमा जरा गाड्ने मौका नपाउन्। उम्मेद्वारहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएको भन्दै एलिजा ढकालले ट्वीट गर्नुहुन्छ, आफ्नो योजना प्रभावकारी नभएर होला, उम्मेद्वारहरूले चुनावमा भोट आफ्ना योजना सुनाएर होइन, अरूलाई गाली मात्र गरेर मागेको देखिन्छ। र प्रकाश लामिछानेले सुन्दर हिमालको फोटो फेसबुकमा पोस्ट गर्नु भएको छ।
खेल समाचारहरू बाँकी नै छन्, त्यससँगै मुख्य समाचार। इटहरीमा पुस 15 देखि मोफसलकै सर्वाधिक राशीको फुटबल प्रतियोगिता हुने, विजेता टिमले 11 लाख रुपियाँ पुरस्कार पाउने। काँकरभिट्टा गोल्ड कपको उपाधिका लागि भोलि त्रिभुवन आर्मी र मनाङ मर्स्याङ्दी भिड्दै। खानेपानी, स्वास्थ्य र महँगी नियन्त्रणमा जनप्रतिनिधिले पहल गर्नुपर्ने राजधानीका पाका मतदाताको आग्रह। युवा मतदाता भन्छन् स्वदेशमै रोजगारीको अवसर सृजना गर। सुर्खेतको गिरिघाट जंगलमा बस्दै आएका 183 जना बाढी पीडित पुनर्वासको पर्खाइमा भोट माग्न आएका नेताले आश्वासन मात्र बाँडेको पीडितको गुनासो।
सुनसरीको इटहरीमा मोफसलकै सर्वाधिक पुरस्कार राशिको फुटबल प्रतियोगिता हुने भएको छ। राष्ट्रिय जागृति क्लबको आयोजनामा पुस 15 गतेदेखि हुने फुटबल प्रतियोगिताको पुरस्कार राशि 11 लाख रुपैयाँ रहेको छ। आज इटहरीमा पत्रकार सम्मेलन गरी आयोजकले प्रतियोगितामा बंगलादेश, भुटान, भारत र नेपालका ख्यातिप्राप्त क्लबको सहभागिता रहने जनाएको छ। प्रतियोगितामा 10 टिम सहभागी हुनेछन्। 11 वर्षदेखि इटहरी गोल्ड कप नामबाट फुटबल प्रतियोगिता गराउँदै आएको क्लबले यस वर्षदेखि मदन भण्डारी मेमोरियल नामबाट गोल्ड कप आयोजना गर्न लागेको क्लबका अध्यक्ष सञ्जीव ढुङ्गानाले जानकारी दिनुभयो। प्रतियोगिताको उपविजेताले नगद 5 लाख रुपैयाँ पुरस्कार पाउनेछ। प्रतियोगितामा भारतको जर्ज टेलिग्राफ कोलकाता, युनाइटेड सिक्किम, बंगलादेशको मिरपुर एकादश ढाका र भुटानको सीएफसी सहभागी हुनेछन्। प्रतियोगितामा नेपालको Manang Marsyangdi, 3 star, Tribhuvan army, Jhapa 11, Morang 11 र आयोजक राष्ट्रिय जागृति क्लबले सहभागिता जनाउनेछन्।
काँकरभिट्टा गोल्ड कपको तेस्रो संस्करणको उपाधिका लागि भोलि ए डिभिजन क्लबहरू त्रिभुवन आर्मी र मनाङ मर्स्याङ्दी बीच प्रतिस्पर्धा हुँदैछ। झापामा आज भएको प्री म्याच कन्फरेन्समा दुवै टिमका कप्तान र प्रशिक्षकले उपाधि जित्ने दावी गरेका छन्। एक साताको अन्तरमा यी दुई टोली दोस्रो पटक नकआउट फुटबल प्रतियोगिताको फाइनलमा आम्ने सामने हुँदैछन्। यसअघि झापामा नै भएको शताक्षी गोल्ड कपमा मनाङलाई पराजित गर्दै आर्मी च्याम्पियन बनेको थियो। त्यसैले भोलिको खेल मनाङका लागि सोही हारको बदला लिने राम्रो अवसर हो।
आर्मी भने मनाङमाथि सोही नतिजा दोहोर्याउँदै नकआउट फुटबलको उपाधिमाथि ह्याट्रिक गर्ने दाउमा छ। यसै वर्ष आर्मीले वीरगञ्जमा भएको विशाल गोल्ड कपको पनि उपाधि जितेको थियो। मनाङले पनि चितवनमा भएको जेसिस कपको उपाधि उचालेको थियो। एक अर्काका परिचित प्रतिद्वन्दी आर्मी र मनाङले निर्धारित 90 मिनटभित्रै नतिजा निस्कने बताएका छन्। मनाङमा अधिकांश खेलाडी राष्ट्रिय टिमका रहेका छन्। आर्मीबाट पनि goalkeeper Vikesh Kuthu, striker Nabin Shrestha, Bharat Khawas, Prince George Karki हाल राष्ट्रिय टिममा रहेका खेलाडी हुन्। दुवै टोली पहिलो पटक काँकरभिट्टा गोल्ड कप च्याम्पियन बन्ने लक्ष्यसहित मैदानमा उत्रिनेछ। काँकरभिट्टा गोल्ड कपको पहिलो संस्करणको उपाधि बिर्तामोड युनाइटेड र दोस्रो संस्करणको उपाधि झापा 11ले जितेको थियो। विजेता टिमले 8,01,000 र उपविजेताले 4,01,000 नगद पुरस्कार प्राप्त गर्नेछ। काँकरभिट्टा माविको मैदानमा हुने फाइनल खेल भोलि अपराह्न 2 बजेपछि सुरु हुनेछ। समाचारमा अहिलेसम्मका हाइलाइट्सहरू फेरि एकपटक। खानेपानी, स्वास्थ्य र महँगी नियन्त्रणमा जनप्रतिनिधिले पहल गर्नुपर्ने राजधानीका पाका मतदाताको आग्रह। युवा मतदाता भन्छन् स्वदेशमै रोजगारीको अवसर सिर्जना गर। मंसिर 21 गते हुने दोस्रो चरणको चुनावका लागि आवश्यक सबै सामाग्री 45 वटै जिल्लामा पुर्याइसकिएको निर्वाचन आयोगको भनाई। चीनको बेल्ट एण्ड रोड इनिसिएटिभका लागि दुईवटा मन्त्रालयले मात्र प्रस्ताव पेश गरे। सडक, रेलवे र खानेपानीका केही आयोजना अर्थ मन्त्रालयमा पेश। र इटहरीमा पुस 15 देखि मोफसलकै सर्वाधिक राशीको फुटबल प्रतियोगिता हुने। विजेता टिमले 11 लाख रुपियाँ पुरस्कार पाउने। काँकरभिट्टा गोल्ड कपको उपाधिका लागि भोलि त्रिभुवन आर्मी र मनाङ मस्याङ्दी भिड्दै। हामी अब समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै अमेरिकाको न्युयोर्कमा आयोजना गरिएको क्रिसमस ट्री लाइटिङ समारोहका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।